आज चाहिँ हामी बुढाबुढीको बिदा, त्यही भएर यसो घुम्न निस्केको। पानी परेर हुरी चलेर बिजोग, अहिले चाहिँ अलिकति बसेछ, त्यही भएर यसो उज्यालो देखेर हिँडिहालेको हामी।
भोलि 4 बजी जान्छ भन्दैछ त, अहिले बस लिएर आएको त यस्तो
दामी वेदर भयो त बाबा, भर्खरै घाम लागेर।
वाइन पुलिस अफिसरहरू मरो।
हामी कहाँ जाने र वकिङमा? ओके। त्यो बादलहरू त कस्तो पहाड जस्तै देखिएको, भर्खरै क्लियर भयो फेरि, अघि भर्खर अँध्यारो थियो। यो चाहिँ गिलफोर्डको मोटरवे बाटो।
मङ्गोलियो भनेर क्या
ए
यहाँ चाहिँ टुलिपहरू
हामी चाहिँ हो यो RHS भन्नेमा हेर्न जाँदैछौँ। हामी चाहिँ आइपुग्यौँ, तर यहाँ चाहिँ चारवटा गेट रहेछ, दुईवटा गेट फुल फुल भइसकेको रहेछ। अब यो गेटबाट जान दिन्छ कि नै त है त हेरौँ। ए पुरै कार भरिसकेको रहेछ अर्का त्यो जङ्गलमा भाइ।
बिहानै आउनुपर्छ है, त्यो 2 घन्टा भयो भइसक्यो।
अँ त कति 2:12 भइसक्यो है। यहाँबाट चाहिँ जान दिन्छ कि अझै यो थर्ड गेट है त, यहाँबाट पनि छिर्न पाएन हामी, अर्को गेटमा जा भने यहाँबाट चाहिँ जान दिन्छ कि यता नै। ल यो चौथो पार्किङ गेट, आमा यस्तो साह्रो प्याक है।
भयो। अब यहाँ राख्यो
हामी चाहिँ कार पछाडि राखेर यसरी हिँड्दैछौँ, सबैजना हिँड्दैछन्।
5 मिनट छ अरे अझ यार, 5 मिनट वक भने
अझै 5 मिनट मेम्बर बन्यो भने कति अरे वर्षको 58 पाउन्ड तिर्ने।
58। अहिले डिस्काउन्ट छ।
My goodness, 58 pound member तिर्यो, एकचोटि हेरेपछि पुगिहाल्छ। यति धेरै कार प्याक छ, मान्छे कति होला भित्र,
पैसा कति कमाएर हो?
पैसा कति कमायो होला। एकजनाको कति पाउन्ड?
19
19 हो,
20 भने नि भयो, 19 जान्छ भयो।
19 चाहन्छन्। गार्डन सेन्टर रे, पक्कै यो गार्डन सेन्टरलाई हायर गरेको होला। मयुरको पंख चाहिँ फैलिएछ फुल पनि, ओरिजिनल फुल यो कति राम्रो छ, ओरिजिनल फुल रहेछ चाहिँ।
के आइछ रे?
यो के ओरिजिनल फुल रहेछ क्या यी,
ए ल नछौ ल यता
कति राम्रो लाउनु।
होइन,
यो भित्रको सब ए फुलै फुल ढकमकै रहेछ नि त यहाँ त। हामी चाहिँ अब कफी पिउनुको लागि जाँदैछौँ यहाँ, कफी खानु मन लाग्यो अरे। कस्तो दामी रहेछ फुल सिमसिम। कफी बोकेर हिँड्ने हो। हो र, यस्तो त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुने रहेछ यस्तोहरू।
नजिकबाट खिच न।
हो खिच्दिनँ के भयो भयो। ल हामीले चाहिँ यत्रो म्याप पाएको छौँ, अब यो म्याप हेरेर हिँड्यो हामी चाहिँ। ए कति धेरै नम्बर छ हाम्रो, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरमा छ car park, out of car पार्कमा। यहाँ चाहिँ मौरीको चाका रहेछ है, त्यो ठुल्ठुलो मौरी बनाएको। आमा कति जानेको होला, ओहो हावा चलेको बाबा। यहाँ रुखमा मौरी बसेको बनाएको त दामी बनाएर छ घरमा भाइ। आहा अँ यहाँ हेर्नु पुरा सुक्खा के के झुन्ड्या रहेछ। यो चाहिँ यस्तो गाउँघरको जस्तो। आमा कति के के बनाएको होला। आमा सुके पनि यो फुलको कलर त नजाँदो रहेछ त। घाँस पनि के होला, कोही हरियो कोही कालो।
रुख हेर्न यहाँ के फलेको।
आमा यो घाँस डिजाइन भनेको। यो चाहिँ हामी घुम्न आएको RHS map है त।
हामी यहाँ छौँ, यहाँ
अब चाहिँ कति घुम्न चाहिँ यत्रो जङ्गल रहेछ यहाँ छ।
हामी यहाँ छौँ। अब फेरि यता जानु भयो नि त, हामी कार पार्कबाट यहाँ छिर्यौँ अनि यता आएछौँ, अब फेरि यता जानु पऱ्यो।
अँ ओके,
कालिजको अन्डा होइन
कति सानो सानो अन्डा
चाहिँ हाउस स्पेयरमा त्यति सानो अन्डा छ अन्डा। यो दुर्बिन नि डेढो डेढो छ त है,
टेढो टेढो छ,
होइन के के हेर्नु नजाने हामीले।
मकैको फुला जस्तो। मकै होइन, मकै टिप्दिनँ, मकैको फुला जस्तो फुल हो है कसम भाइ।
मेसिन तल राखेको होला नि।
अँ खिच्न पर्दैन, मैले खिच्ने, मलाई खिच्न मनपर्छ। कति राम्रो रुख पलाएको है, त्यो छाँटा जस्तै भएको फेरि। ए यहाँ पनि रहेछ कफीहरू, आत्तिएर त्यसै एकछिन घुमेर पछि पो खानुहुन्छ नि, त्यसै जबरजस्ती कफी।
हामी यो उमा जाँदाखेरि छिर्नु पाएको थिएन नि होइन,
ए उसमा जाँदा वेल जाँदाखेरि होइन के हेर फुल फुलेर ढकमक्कै छ। त्यो माथिको फुलभन्दा पनि यो भुराहरूको फुल कति धेरै हो। इस्टर होलिडे चलेको, हामीसँग पो साइज जिउ रहेछ, चल्लै चल्ला।
पढ्न आइपुग्यो।
अच्छा ग्रिन हाउसमा जानुपर्छ। हो त्यस्तै। त्यो केरै हो त्यो? आमामा है, ग्रिन हाउसभित्र केरा रहेछ यहाँ त।
तातोमा हुने कुरो हो कि के होइन, के रुख होला यो?
ए यता केरै केरा, नारियलको रुख। यो त पुरा त्यो उस छ नि दिपेन, त्यो उस जस्तो रहेछ ल। म त उस जस्तो लाग्यो यहाँ त, डाइनोसर आउने ठाउँ जस्तो। यो चाहिँ अर्चिड हाउस रे है। अब हेरौँ है के के रहेछ यहाँ। ए मान्छेको भिडन्त छ। ओहो हाम्रो गाउँघरमा जस्तै भए के राम्रो होला। आमा हाम्रो गाउँमा देखे जस्तै फुलपातहरू। अब हाम्रो गाउँघरमा त्यस्तो पाखा पखेरीमा फलेको त देखिन्छ कि है खै।
न्युरो होइन त्यो, त्यो न्युरो होइन त, कालो कालो
अँ है हुनसक्छ भाइ। आमा ए यस्तो रुख बनाएरै हुँदो रहेछ त है।
लाली गुराँस
खै
त्यो के को गाना होला त्यो?
अँ है बिउ जस्तो पनि छन्।
केला जस्तो कि।
यो त अर्चिडको डिजाइन।
म अहिलेसम्म कोही थिएन होइन, हामी आएको फेरि भर्मलले आएकै झर्मल
अँ नि हामी उ त्यो सुमीकोले राखेको छ नि त्यस्तो, त्यो पनि रहेछ यहाँ। ए बिजी भए कहाँबाट ल्यायो होला यस्तो रुख? ए ढुङ्गा त्यो पक्का त्यो लेउहरूमा ए यहाँ अर्चिड आफै भएको। आमामा टिप्दैन त्यो पुरै गाउँमा गए जस्तै क्या है।
नटी भइ यहाँ त त्यहाँ खिचिरहेको छ माथिबाट।
आमा त्यो देखेँ, त्यो के हो त्यो डोलो डोलो?
त्यही त
ए यस्तोमा पनि फुल्ने चाहिँ
त्यो होला होइन।
अर्चिड फुल त जस्तो नि फुले। ए यहाँ पनि रहेछ छत्रकै पहेँलो यो
यो चाहिँ केही नगरेको वाला रहेछ।
यिनीहरू यस्तो फुल यस्तो भने हुने रहेछ। ऊ आमाम
कति ठुलो न्युरो हेर न,
के हो त्यो?
न्युरो जस्तो त
न्युरो।
हेर्नु यो के हो त्यस्तो,
है यो फुल नि यस्तोमा नि फुलेको
त्यो हेर्नु के हो।
फुल त किसिम किसिमको छ त,
यहाँ बाघवाला रहेछ हौ, बाघवाला
कति डर लाग्छ त्यो फुल। आहा यहाँ त
बाघवाला
करबरे फुल है। यो चाहिँ तालाब। ओ यो फुल चाहिँ कति राम्रो रहेछ यो मेरो घर जस्तो जस्तो।
तल चेतन आयो, तल पुतली चेतन आयो।
ए यहाँ त पैसा फ्याँक्ने रहेछ ती पनि।
रानी सिंहका होइन यहाँ।
ए हो नेपालको रानी सिंहका। यो चाहिँ गाउँघरमा फुल्छ नि यस्तो होइन?
घरमा आएको यो त हाम्रो घरमा थियो, ठुलो रुख हुन्छ त।
ठुलो रुख हुन्छ। यहाँ फोटो खिचेछ नि क्या मान्छेहरू? ए होइन पढ्दै रहेछ। ए के हेरि नसक्नु रहेछ नि यता। मकैको ग्रिन हाउसभित्र रहेछ दामी। आहा यो त गाउँघरमा देखे जस्तै भयो त। ओहो फुल फुलेको राम्ररी हेर त्यो फुल फुलेको। ए यो त चरा जस्तै है यो फुल त के हो यस्तो? यो कति राम्रो फुलहरू फुलेको। आमा यो अमिलो देखेँ, अमिलो फलेको। ए अमिलो
छैन।
अमिलो पनि फुलेर रहेछ यहाँ त। आहा नि ओरिजिनल। युकेमा त बास्नै आउँदैन नि त नि, तर अमिलो चाहिँ हो कि होइन।
यो त अर्को के हो?
फलिरहेछ त निम्बु। ऊ त्यहाँ नि फलेको त, ऊ यहाँ पनि फलेछ। ए यहाँ फलेछ दिपे नि, यहाँ कति धेरै फले कि, ए कति धेरै फले रहेछ अर्का। के को ग्रिन हाउसभित्र यति धेरै कसरी बनायो होला है। ओहो यो फुल,
भित्रै भित्र लाग्छ भित्र।
यो त हाम्रो देशको टेम्परेचर मेन्टेन गरेर राखेको जस्तो छ भाइ।
यिनीहरू झुक्किन्छ कि यो प्लान्टै झुक्किन्छ अरू भनेको प्लान्टै ठाउँ भएको है।
हाम्रो देशको त्यो ढुङ्गा।
बेला नै त होला यो।
ओहो त्यही त नि। यो फुल आमा, यो भुजुर्के फुल यस्तो यस्तो फुल्ने रहेछ त।
हेर नि यहाँनिर होइन।
ए बाफ्रे,
यो सबै न सानो नथिकै देखाउँछ यता हेर्नु त।
फुल्दा कस्तो देखिन्छ होला यो। कहाँ ल्याऊ? ए कति राम्रो फुल। ओहो नि, यहाँ पहिले त माथि जाऊँ है, अनि बल्ल तल झरौँला। यता जाऊँ कि उता जाऊँ, यो हेरौँ कि त्यो हेरौँ, सबै आफ्नै गाउँहरूको पात झैँ देख्छु म त। यो फुल कत्रो ठुलो यो पनि रहेछ नि त यहाँ त। यहीँ ए दामी। ओहो के आयो यस्तो? समथिङ के स्टिम आयो नि त है। अच्छा त्यो गैँडाको टाउको हो कि गैँडा नै हो त्यो?
होइन, यो आँप होइन सानो त्यो आँप होइन त्यो
आँप त होइन, लिचीको रुख जस्तो चाहिँ रहेछ।
हो कि हेर्नु।
कति राम्रो फुल होला, कलर कति मिठो। ओ बुटोलको गर्मी त यहाँ पो खान पाइयो, बाफ्रे बाफ। ओ नो, टोपी हटाउनु पर्यो। जम्मै हाम्रो गाउँघरमा हुने यो पात कति राम्रो है।
ए बुढी
हो मनी प्लान्टको झाङ हामीले यस्तो त इन्डियामा देख्थ्यौँ रे, यस्तो ठुल्ठुलो भएको त। त्यो त मलाई अघि खिचेको थिएँ बरु भित्तामा के रुखमा। यत्रो रुख कहाँबाट ल्यायो होला यो ढुङ्गा है। यो फुल कति राम्रो रहेछ नि, पिचिर्के फुल। अच्छा यो त यस्तो पो फुल रहेछ यो फुल त। यो फुलको बोट यस्तो हुने हुन्थेन त, छिर्के मिर्के के होला जुका उम्रे चाहिँ। ओ त्यो के होला फेरि है।
यहाँ पनि चिप्लिकिरहेको छ भयो।
ठ्याक्कै यो सुमी घरमा फुल्ने फुल हो नि यो। राम्रो फुलेको। के देख्यो, नयाँ देखेँ कि?
यो बुढी त्यो फुल त
आमा मेरो फेभरेट फुल हो नि यो त। आमा कति दामी। उता त यता पानीको बिचमा बनाएर रहेछ क्या है। कस्तो दामी।
पैसै पैसा चढाउने पानीको पहिला यताबाट पानी पैसा चढाउँछ,
किन होला?
विस गरेर चढाउँछ कि।
केरा नि फले रहेछ भनेपछि यहाँ पनि फले रहेछ, यहाँ नि फले रहेछ।
यो हेर त डल्ला कहाँ
अँ है आमा डर लाग्दो है साँच्चीमै।
यहाँ हेर अब, हेर यता ए बुढी, तँलाई यता मनपर्छ कि त होइन?
के होला यत्रो यो है किरा जस्तो। कति राम्रो होला।
चाहिँ डबलमा रहेछ। ल हाम्रो गाउँमा फुल्ने बोबी फुल पनि रहेछ यहाँ, हेर्नु त यहाँ यो फुल कर्कलो होइन नि।
स्याङ्जा हो गुल्मीमा ए त्यो भुँडी जस्तो के होइन
के होला त घन्टा र घुन्टु डल्ला र डल्ली।
के होला फेरि हेर यो कपाल हेर गुरुङ गुरुङ परेको
पिपलको पात जस्तै छ भाइ, यो त पिपलको रुख रहेछ क्या हो।
पात के हेर गुरुङ गुरुङ ठाउँ ठाउँ मात्र के गुरुङ पनि रहेछ गुरुङ यहाँ छ नि नजिक त ल राम्रो यहाँ सिक्का फालेछ हेर कति माछातिर माथि
अँ सिक्का फेक रहेछ, उयस मागेको रहेछ यहाँ त। खोइ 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 यो झुस खिच्छौँ,
भ्याकुता रहेछ यो त माछा हो नि।
टाउको हटाउनु न, यहाँ झुस के हो र यहाँ?
खै हेरौँ न भ्याकुता
कति धेरै कपाल हो यो रुखको। अब यो चाहिँ क्याक्टसवाला होइन? ओ यो चाहिँ कस्तो वाला हो यो? आमा खै ए है आमामा के खाले होला यस्तो?
आँखा नै हाल्दैछ यसलाई त।
आमा कटारिएछ माथिदेखि तलसम्म। ओहो हुन्न नि त, त्यही भएर त मर्छ नि घरको त्यो ड्रागन सुक्खा राख्नु पर्ने रहेछ। अँ के राम्रो होला। वा ओ
Really? Look at those flowers.
के फुल होला यति राम्रो, यति ठुलो।
यो खाँदो रहेछ कि यो यो कति ठुलो यो हेर न,
कुन यो? आमा नि।
कति ठुलो हुन्छ होला यो है। आम्मा रुख यस्तो यार।
हामीले यो हाउस ग्रिन हाउसभित्र हेरेर भ्यायौँ, अब अर्कोमा जाने। कति राम्रो फुल होला यो, आमा
यो के हेर न यो
फुलै हो नि सबै। के होला यस्तो? फेरि अर्को ठाउँ जानु लाग्यो। कति राम्रो
झोला होला हेर कति राम्रो छ नि
देखेँ मैले अघि नै, भुइँभरि फुले हा, कति राम्रो हो।
यो। यो त आइछ नि त झर्ना त।
हो हो र
टाढै रहेछ छिटो। अघि आएको त
फुल पनि भयो, जाने फुलेकै छ रुखमा नि। तरकारी बारी पनि रहेछ हौ,
के साग हो यो?
धनियाँ जस्तै, तर यो धनियाँ होइन,
यो गाजर
यो तरकारी बारी रहेछ फेरि।
ए स्यालेरी रहेछ।
तल्लोको साग। ल अब चाहिँ हामी बोन्साई हाउसमा जाँदैछौँ है।
कति रमाइलो देखिँदो रहेछ है।
ठुल्ठुलो रुख देख्थेँ रहेछ यसमा, सानो सानो रुख देख्यौँ, त्यही त्यो हो नि, फरक भन्ने कुरा त्यही हो। जाउँ जाउँ। यो त हाम्रो गाउँघरमा यस्तै देख्छ त है। यो घरभित्र के रहेछ हेर्नु पर्यो। कति राम्रो, कति क्युट। बास्ना भन्ने कुरा हुँदैन यहाँ।
सानो फुलहरू होला, कति साह्रो होला।
अब त्यो पाखाबाट झर्नुपर्छ
होइन त्यो भित्र जानु पऱ्यो नि हामी।
जाने, तर
भुइँमै पुग्दै जस्तो छ फुल पनि है। यो चाहिँ पुरा बन्जर रेगिस्तानमा फुले जस्तो फुलहरू छ त। ए बोन्साईको त
ढुङ्गै चम्किने
किन घुमाएको त नि?
ढुङ्गा ढुङ्गा उता त गएकै छैन यार, यता नि रहेछ नि त होइन।
कहाँ? कोही कोही जङ्गल,
Their website and look out for when you can book a.
कोही कोहीले माछा खोज्दैछ त्यहाँ। नालीमा पनि माछा, समुद्रमा पनि माछा, खोलामा पनि माछा, सब जग्गा माछा माछा माछा। यहाँ त न्युरोको मूर्ति बनाइदिए रहेछ।
यस्तो
अँ यसको हो नि त, यी यस्तो किसिम किसिमको हुन्छ यिनीहरू।
माछा हुन्छ दामी।
कस्तो राम्रो ठुलो है कोपिला फुल, त्यति धेरै कोपिला। के पात होला यस्तो?
यहाँ र अङ्गुर फले माथि यहाँ,
त्यो अङ्गुर होइन, यो पात कति राम्रो हो,
त्यही त कस्तो खाम खाम लाग्दो है।
रङ्गी चङ्गी पात भाइ। आमा
यो त रोग लाग्यो होला नि त।
डिजाइन हो। अच्छा के होला यस्तो? रुख त नारियलको जस्तो छ है। नेपालमा चाहिँ बाँसघारी रहेछ यहाँ।
खरानी कलरको छ त उयो हो कि खरानी कलर यस्तो बनाइदिएको कि
यसलाई के भन्छ नेपालमा? ल यो सानो सानो डोको बुन्नेहरू। फुल यति राम्रो फुल यहाँ तल खसेर चाहिँ सबै चराले पानी खाएको बनाएको नक्कली चरा रहेछ यहाँ।
कति स्याउ स्याउ छ यो हामी छ नि हो।
कुन जस्तै माछा नहेरौँ भने माछा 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 माछा। आहा कति राम्रो फुल।
फुल मनपर्छ मैले फुल गरेको
छ्या माछा हेर्दै हुन्छ है। त्यो फुल कति राम्रो फुलेको होला है ढपमा। फुलेको त
यो चाहिँ हो कि टाइम। तैँले यस्तो फलाउन सक्छस्?
के साह्रो फुलेको होला है फुल पनि।
घरको घर फलाउन चलाउँदा है।
किसिम किसिमको टुलिप छ यहाँ त होइन?
यो यसमा
अँ डबलमा। के होला के होला भनेर घोडाको टाउको पो रहेछ। क्लियर लेक रे। यो पछि कस्तो दामी हुन्छ नि यो। अब चाहिँ हामीलाई घुमेर पुग्यो, दुईजना थाकेर फ्ल्याट घर फर्किने बेला भयो। अब हिँड्न नसक्ने बाजे बोजूको लागि गाडीको सुविधा पनि रहेछ।
सुङ्खे के लाग्ने छ नि
अच्छा अब चाहिँ घुमेर भ्याइयो, अलिअलि सपिङ पनि भयो।
कति रहेछ बोन्साई के त?
जाउँ जाउँ जाउँ, अब चाहिँ घर फर्किँदै हामी।
सानो 2700
2700 है
बिमरो खोले यहाँ
देखेँ मैले।
2700 यार त्यो यत्रो सानो बोन्साई।
ए बोन्साई महँगो।